यति बेला वर्ल्ड कप चलिरहेको छ, जसले गर्दाखेरि सम्पूर्ण नेपाली दर्शकहरूको ध्यान वर्ल्ड कपतिर नै छ र यो असारको चापाचापमा नेपालीहरू खेतीपातीतिर पनि उत्तिकै व्यस्त छन्। यसै बीचमा पनि ठूलो साहस बोकेर दुःखले बनाएको चलचित्र I'm Jit Bahadur लिएर जितु नेपाल आएका थिए। कुनै पनि चलचित्र कर्मीहरूले असार महिनामा फिल्म रिलिज गर्ने हिम्मत नगरिरहँदा जितु नेपालले भने हिम्मत गरेका थिए, तर त्यसको नतिजा यति बेला एकदमै गलत आएको छ। यति बेला चलचित्र I'm Jit Bahadur हलमा लागे तापनि हलमा दर्शकहरूको उपस्थिति भने एकदम शून्य छ। जुन चलचित्र बनाउनको लागि जितु नेपालले कुनै पनि कसुर बाँकी राखेका थिएनन्। उनले डिरेक्टर र सिङ्गर समेत बलिउडबाट ल्याएका थिए र चलचित्र पनि राम्रै बनेको छ। चलचित्रमा उनले धेरैजसो आफ्नै सङ्घर्षका कथाहरू देखाएका छन्। चलचित्रमा कलाकारहरूले पनि एकदमै राम्रो अभिनय गरेका छन्, तर पनि चलचित्र यति बेला बक्स अफिसमा भने फ्लपको बाटोतिर गइरहेको छ, जसको कारण यति बेला यो फिल्मलाई लिएर जितु नेपाल हार गुहार गरिरहेका छन्, धेरै गुनासोहरू पोखिरहेका छन्। चलचित्र हेर्नेहरू जति सबैले राम्रो भने तर पनि हलमा दर्शकहरू भने गएका छैनन्। सरासर यति बेला यसको असर चलिरहेको वर्ल्ड कप र नेपालीहरू खेतीपातीमा पनि उत्तिकै व्यस्त हुनु, यसको ठूलो असर चलचित्र I'm जित बहादुरलाई परेको देखिन्छ। हामीले त पहिला पनि भनेका थियौँ, असार महिनामा कुनै पनि चलचित्रहरू रिलिजमा आएको छैन, जसको कारण यदि I'm जित बहादुर चल्यो भने या त जितु नेपालले पैसा बोरामा उठाउँछन् या त फेरि फिल्मले पानी पनि भन्न पाउँदैन। साँच्चै भन्ने हो भने यति बेला फिल्मले पानी पनि माग्न नपाउने अवस्था आइरहेको छ।